जस्तै आज त यो जसरी पनि खोल्ने क्रममा अगाडि बढेको छ होइन, यो खोल्नु मात्रै यसको समस्याको समाधान हो कि यसलाई बनाउनु पनि समाधान?
खोल्नै पर्छ होइन न, बनाउनु त्यो त खोला खोल्ने बनाउँदै जाने, किनभने खोलालाई खोलाको रूपमा जान्नु पऱ्यो। पहिला पहिला अब खोला मिचेर घर बनाउँदाखेरि के भन्ठाने, मेरो घर सुरक्षित भयो भने। आज खोला जब डाउन गरेर बनायो नि, खोलाले उनीहरूले असुरक्षित बनाइरहेको छ घरवाला, होइन त? ल भन्नु, अब हिजो अस्तिसम्म पहिला 61 सालभन्दा अगाडिसम्म यो घरवालाहरू के भन्छ, मक्ख गरेर मेरो घरलाई केही पनि नगर्ने भयो, अब ढल आयो भनेर मक्ख हाल्यो। अहिले आयो के भने ओभरफ्लो आयो, आफू कुनेर घर गरेर बस्नु पर्यो। पहिला खोलालाई उनीहरूले मिच्यो, अहिले खोलाले उनीहरूलाई मिच्यो कि त्यसो भयो।
जस्तै तपाईँको सुझाव चाहिँ के छ? जसै गरी भत्काउने महानगरपालिका स्थानीय ले तपाईँलाई चाहिँ तपाईँको के छ?
कस्तो भने
जसै भत्काएर अहिले छोडिराखेको छ नि, उनी जो त्यो सम्बन्धित निकायलाई तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ के भने पहिला खोला निकाल्नु, खोला निकालेपछि त्यो सिमाना सबै थाहा भइहाल्छ। अब उहाँहरूले अब त्यही अनुसारले बिस्तारै बिस्तारै अब गर्दै जाओस्, किनभने अहिले हालसालै सबै भत्काउनै पर्छ भन्ने छैन नि, होइन? उहाँहरूको पनि अब बिलिबास हुनसक्छ, कसैको अब पुरै घरै पर्न सक्छ, किनभने बिस्तारै बिस्तारै भत्काउँदै जाओस्, आफै मिलाएर जाओस्, उहाँहरूले आफैले भत्काएर सकेसम्म नगरपालिकाले केही गर्नुपर्छ, उहाँहरूले आफैले जानेर मैले यति गल्ती गरेको छु, यति यति छोड्नुपर्ने छ, म यति छोड्छु भनेर उहाँहरूले गरेर जानुपर्छ।
सर, हजुरको परिचय पनि दिनु।
मेरो जीवन कुमार श्रेष्ठ।
हुनुहुन्छ, अनुभवी हुनुहुन्छ।
मलाई त हामी जय जयकार मनाउँछौँ, जय जयकार गर्छौँ, यो खोलेरै छोड्नुपर्छ भनेर भन्छौँ।
बालेन शाहको लागि ज्यान दिन तयार तपाईँहरू, होइन?
तयार छौँ, हो छोड छोडिदिनु
कसैलाई पनि छोड्नुहुन्न, यो काम गर्न दिएन भने। गगनै थापा आए पनि मान्नुहुन्न।
मान्दैनौँ, गगन थापा आए पनि मान्दैनौँ।
बालेन शाहले भनेको मान्नुहुन्छ, गगन थापाले भनेको मान्नुहुन्न।
एउटै कुरो भनेको छ त बालेन शाहले। अब यहाँ अहिले यही कुरो आइरहेको छ, अघि पनि यहाँ कुरो आयो के त भन्दाखेरिमा यो प्राविधिक गतिलो भएन भनेर गगन थापाले स्ट्याटसमा लेखिरहेको छ त। हामीले इन्जिनियर गर्दाखेरिमा हामीलाई प्राविधिक पनि सँगसँगै चाहिने छ, 2-4 घन्टा चाहिँ हामीलाई सिकाउने प्राविधिक चाहियो भए त्यही अनुसारले हामी काम गरिन्थ्यो। हामी सिधै थ्योरी गरेर मात्रै गयौँ, हामीले जानेनछौँ, त्यो प्राविधिक पनि चाहिने छ भन्ने कुरो उहाँले उ गरेको छ नि त, स्ट्याटसमा लेखा पनि त छ नि, हामीलाई प्राविधिक सिकाउने प्राविधिक पनि भइदियो भए हुन्थ्यो भन्ने कुरो लेखिदिएको
होइन, भविष्यमा प्रधानमन्त्री हुने मान्छे हो गगन थापा, त्यही भन्छ नि, त्यही भएर भोट मागेको यसपालि त।
हो। भविष्यमा प्रधानमन्त्री यही काम छ, भविष्यमा प्रधानमन्त्री हुने मान्छे हो।
तपाईँले दिनुभयो भोट, जिताउनु भयो यो क्षेत्रबाट, होइन?
हो।
यस्तो प्रधानमन्त्री हुने मान्छे, भिजन भएको मान्छेको प्लानिङ गलत हुन सक्छ त?
हामीले यहाँ देखाइरहेको दृश्य भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध र यता अर्को साइड भनेको यो चाहिँ बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 को हो। यहाँ चाहिँ आज नगर प्रहरीहरू, महानगर प्रहरीहरू लगायत यहाँका स्थानीय प्रहरीहरू उपस्थित हुनुभएको छ र यहाँको चाहिँ अब खोला खोज्ने काम, खोला खन्ने काम सुरु हुन लागेको छ। आज सम्भवतः यो खोला खन्ने काम पक्का पनि सुरु होला। यहाँको स्थानीय यहाँ सबै हुन्छ। आज चाहिँ यहाँ पक्का पनि खोला छ। यहाँ भन्नु एक किसिमको जात बजार नै लागेको छ होइन। अब के हुन्छ, आज खोला खन्ने काम सुरु हुन्छ कि दोधारै छ अहिलेसम्म होइन। धेरैले गर्नुभएको छ। कतिले चाहिँ अब यहाँ खोलालाई खोला नै बन्न दिनुपर्छ, यो खोलै बनाउनुपर्छ अनि खोलो एउटा वरिपरिको सडकहरू पनि व्यवस्थापन गर्दै जाने भन्ने कुराहरू भइरहेको छ। अब हेरौँ के हुन्छ। यहाँ एकदमै धेरै आज स्थानीयवासीहरूको एकदमै धेरै भिड छ है। यहाँ सबैजना कसैको चाहिँ अब घर जाने सम्भावना पनि भएको हुँदाखेरि उहाँहरू चाहिँ विरोधमा उत्रिरहनु भएको छ। यो कपन सात तले हो, सात तलेबाट यो तलतिर यो धोबी खोलाको छेउ हो। अब यहाँबाट चाहिँ यो खोला खन्ने काम, यहाँबाट खोला निकाल्ने काम सुरु हुन लागिरहेको छ। यहाँ महानगर प्रहरीहरू पनि आज बिहानैदेखि उपस्थित हुनुभएको छ। सम्भवतः आज यो काम सुरु हुन्छ होला। धेरैजना मिडियाकर्मी साथीहरू पनि आज यहाँ उपस्थित हुनुभएको छ। कम्तीमा पनि 15-20 जना मिडियाकर्मी साथीहरू हुनुहुन्छ आज यहाँ। यो चाहिँ यहाँदेखिको यो खोला हो। हेरौँ अब आज यो काम सफल हुन्छ कि हुँदैन।
बेचेर चाहिँ बिचरा सर्वसाधारणहरूले गाउँघरबाट थोरै मात्रै आर्थिक आफ्नो सबै घर जग्गा बेचेर ल्याएर चाहिँ एउटा घर बनाएको हुन्छ। अनि उहाँहरूको उठीबास पनि नलागोस्, के कसरी हुन्छ हामीले समस्याको समाधान खोज्न जरुरी छ।
जस्तो उठीबास नलागे हुन्थ्यो भन्ने यहाँको चाहना छ, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर खोलाकै डिलमा आएर जग्गा किनेर उठीबास लाग्छ भने त्यसको जवाफदेही के स्थानीय सरकार हुने अथवा सङ्घको सरकार को हुनुपर्ला त?
अब त्यसको त व्यक्ति जसले किनेको छ ऊ पनि हुनु पर्यो र स्थानीय सरकारले पनि समाधानको बाटो चाहिँ खोज्नु भएन।
नक्सा पास गर्न दिनु भएन। यहाँ आवाज उठिरहेछ, धेरै ठाउँमा चाहिँ खोलाकै किनारमा सार्वजनिक जग्गा मिचेर निर्माण हुन लागेका घर टहराहरूमा पनि नक्सा पास गरिदिएको छ प्राविधिकले भनेर, त्यस्तो के?
त्यो चाहिँ हुन भएन। त्यो गरेर क्षणिक उहाँहरूले आफ्नो नातेदार अथवा थोरै आर्थिकको प्रलोभनमा परेर त्यसो गर्नुभएको छ भने त्यो चाहिँ 100% गल्ती हो। उहाँहरूले चाहिँ त्यसो गर्न चाहिँ मिल्दै मिल्दैन।
यहाँ आम यति धेरै मिडिया हजुरको वरिपरि देखिरहनु भएको छ, यहाँले यो आम मिडियाहरूलाई सम्बोधन गर्दै देश अनि विदेशमा रहने र चाहिँ सञ्चार क्षेत्रलाई निहाल्ने नेपाललाई माया गर्ने नेपालीहरू अथवा विदेशमा बस्नुहुने नेपालीहरूलाई पनि के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस क्षेत्रको बारेमा? यो क्षेत्र के कतिको यहाँका जनताहरू दुखी छन्, कति पीडित छन्, यहाँका नेताहरूको भनाइ के छ, समग्रमा राखिदिनुहोस् न।
धन्यवाद। अब म के भन्न चाहन्छु नि, देश विदेशमा रहनुहुने अथवा यहाँका सम्पूर्ण समाजका र पत्रकार बन्धुहरूलाई म के भन्न चाहन्छु भने यो खोलाले धेरै क्षति गरिसकेको छ। हाम्रो यो कपन डुबान भनेर एउटा नामै चलिसकेको छ। यसलाई कसरी हुन्छ समाधान गर्नु पर्यो र यहाँका जनताहरूको समस्या समाधान हल हुने गरेको समाधानको अपेक्षा राख्दछु।
हामीले तिन दिन अगाडि मात्रै एचटिभी खबरबाट यहाँ आइरहेको बाढी बिहानै जुन बिहानकै दृश्य हामीले कैद गरेका थियौँ, त्यो बेलामा पनि हजारौँ दर्शकहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो। धेरैको प्रतिक्रिया थियो, गगन थापालाई ल्याउनु पर्यो, गगन थापालाई भोट दिएको कारण हो नि त भनेर कसैले भन्दै हुन्थ्यो, मेयरलाई ल्याउनु पर्यो, चोपल्नु पर्यो भन्दै हुनुहुन्थ्यो। यस्तो क्रिया प्रतिक्रिया जनाउनु ठिक हो कि होइन सामाजिक सञ्जालबाट?
अब यस्तो हो, उहाँहरूको पालामा भएको हुँदाखेरि उहाँहरू अब हाम्रो चाहिँ एउटा गार्जेन अभिभावक भएको नाताले उहाँहरूलाई खोजी गर्नु चाहिँ जरुरी छ। उहाँहरूले नै बजेट हाल्नुहुन्छ र उहाँहरूले नै आफ्नो एरिया आफ्नो क्षेत्रलाई चाहिँ कसरी हुन्छ जनताहरूलाई चाहिँ संरक्षण गर्ने, जनताहरूको हितअनुसार काम गर्नुपर्ने भएको भएर।
यो यहाँहरूलाई हामीले देखाइरहेको दृश्य भनेको चाहिँ यो हिजो अलिकति थोरै डोजरले खन्नु भएको थियो, तर पछि विरोध भएर चाहिँ यहाँ खन्न दिनु भएन। स्काइभेटरको चाबी पनि यहाँको स्थानीय र यहाँको वडा अध्यक्ष मिलेर खोज्नु भएको भन्ने खबर हामीले पाएका थियौँ। हिजो यो थोरै मात्रै काम सुरु हुन लागेको थियो, तर विरोध भएको कारणले हिजो चाहिँ डोजर फर्काइयो। सम्भवतः आज यहाँको यहाँ चाहिँ नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, त्यसै गरी महानगर प्रहरीहरू धेरैको सङ्ख्यामा आज उपस्थित हुनुभएको छ। यहाँ केही गडबड हुन्छ कि केही झडप हुन्छ कि भनेर चाहिँ उहाँहरू सक्रिय रूपमा लागि पर्नुभएको छ। हेरौँ आज यो खोला खन्ने काम सुरु हुन्छ कि हुँदैन। अहिलेसम्म यहाँको अवस्था भनेको अस्तव्यस्त नै छ, तनावग्रस्त नै छ। सबैजना चाहिँ अहिले यहाँ छलफलमा।